दर्शक महानुभावहरू नमस्कार। विषय र वस्तु फरक छन्, ठाउँ र परिवेश पनि फरक छन्। आज हामीहरूको समाज कस्तो खालको एउटा विध्वंस मचाइरहेको छ र कति खालका चाहिँ अपराधिक क्रियाकलापहरू भइराखेका छन्। निरन्तर हामीहरूले यस्तै खालका भिडियोहरू विगतदेखि बनाइरहेका छौँ। म छु महेन्द्र पोखरेल। विषय कस्ता कस्ता यी समाजमा भइराखेका छन् र ती समाजले हामीहरूको एउटा मानवीयता कतातिर लगिरहेको छ अथवा मानवहरू कतिसम्म कलङ्कित भइसकेका छन् र यी समाजभित्र रहेका व्यक्तिहरूमा के कस्ता खालका सिर्जनाहरू उत्पादन भइरहेका छन्, यी सिर्जनाका नमुनाहरू दूर दराजमा रहेका व्यक्तिहरूलाई न्याय भनेको एकादेशको कथा भइरहेको छ।
कहिले बोलाउनुहुन्छ,
अहिले त खुट्टा हिँड्यो भने निक्लेर मार्लान् भन्ने डर छ।
दिदीले फोन गर्नुहुन्छ, दिदीले पनि अब तिमीहरूलाई विष हालेर बेहोस नै बनाएर अब फालेरै छोडिदिनु भयो, मरेको रहन्छ भने मार्छु नै भन्नुभएको छ। अब फेरि घर जान पनि डर मर्दो छ, अब आएपछि मार्छु भन्नुभएको छ, अब कसरी घर जाने? अब बहिनी
गाउँका वडा अध्यक्षहरूले केही हेल्प गर्नुभयो, केही कुरा राख्नु भयो,
अब उहाँहरूकै अब आफ्नो चिनजानमा हुनुहुन्छ। अब हामीलाई त अब त्यस्तो के, हाम्रो सधैँ मिली महत्त्व छ उहाँहरूको।
मिले महत्त्व भएको छ जस्तो लाग्छ।
अब हामीसँग फोन गर्दाखेरि पनि अब भनौँ न उपचार पनि गर्नु पर्दैन भने जस्तो त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्छ।
खालि त्यही दाइ मारिस, मेरो दाइ खाइस्, मेरो दाइ खाइस् भन्ने छोरोलाई मलाई मेरो दाइ खाइस्, भाउजू त दाइ मरेपछि त यहाँ बस्नको अर्थै छैन। देवरले हान्नु भएको यहाँ सिधै
के भएको छ टाउकोमा चाहिँ कस्तो खालको छ?
दाउराले फ्ल्याट्टै फुटाइदिए अनि टाँका मारेछ।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभावहरू नमस्कार। विभिन्न विषयहरू हामीले देखाइरहेका छौँ र समाजमा विभिन्न घटनाक्रमहरू पनि बढिरहेका छन् र विभिन्न अपराधका घटनाहरू पनि भइरहेका छन् र पारिवारिक कलहका घटनाहरू पनि विभिन्न समयमा भइरहेका छन्। यस्तै एउटा विषम परिस्थिति बनेको छ अथवा विषम घटना छ र यो घटना चाहिँ कस्तो छ भने उहाँहरूको परिवारमा उहाँहरूलाई चाहिँ एउटा चरम दमन भएको छ र मारेर उहाँहरूलाई चाहिँ फ्याँकियो। अब मारेर फ्याँकिएको मान्छे कसरी यहाँ सामान्य हुनुहुन्छ भन्नु होला, यसको इतिवृत्तान्त हामी राख्छौँ र उहाँहरू आमा छोरालाई नै त्यो समाजले अथवा उहाँहरूको चाहिँ आफन्तहरूले कुटपिट गरेर खोलामा मारेर फालेको यो तस्बिर हामीले तपाईँहरूलाई देखाइ पनि रहेका छौँ र गाउँलेले उद्धार गर्छन् र उहाँहरूलाई अहिले उपचारको लागि चाहिँ काठमाडौँमा ल्याइएको छ। र के के भएको थियो यो विषयमा हामी उहाँहरू आमा छोरा नै यहाँ हामीसँग हुनुहुन्छ, उहाँहरूलाई हामी सोध्नेछौँ। आमा नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम सुनिता नेपाली हो।
सुनिता नेपाली। हजुरको?
नमस्कार, मेरो नाम चाहिँ तुलसी नेपाली हो।
अलिकति ठुलो बोलिदिनु होला है। र तपाईँहरूलाई जुन पीडा परेको छ त्यसमा अलिकति केही मलम लाउने हाम्रो कोसिस रहनेछ र तपाईँहरूको न्यायको लागि हामी पनि सँगै छौँ। र तपाईँहरूलाई चाहिँ यो घटना कहिले भयो?
14 गते 8 बजे बेलुका।
बेलुका भनेको 14 गते, यही महिनाको 14 गते। कसरी भएको थियो यो घटना चाहिँ?
हामी त अब त्यो दिन बजार जाने कामहरू परेको थियो, बजार आमा छोरै गएको थियौँ। गएर घर आउँदै थियौँ। घर आउँदै गर्दाखेरि देवर पनि घरमा खै कताबाट आउनु भएको रहेछ, कराउँदै कराउँदै आज यसको आमा छोरा कहाँ छन्, यिनीहरूलाई चाहिँ आज कुटपिट गर्नुपर्ने थियो भनेर गाउँतिर नि भन्दै आउनु भएको रहेछ। घरमा आएर नि बेसमारी कराउनु भयो। अनि आज केलाई कराउनु भयो, न कतै गएर केही खाएर आउनुभयो कि हामीलाई त केही भनेको छैनौँ भनेर हामी चुप लागेर नै बसिराख्यौँ। आमा छोरा खानासाना बनायौँ खाउँला भनेर ठिका पर्दै थियौँ। पर्दा पर्दै देवर झन् बेसमारी कराउँदै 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 आउनुभयो। यस्तै
भनेको रक्सी सक्सी केही खाएर हो कि
रक्सी पनि खानु भएको रहेछ। अनि खाएको मान्छे कराउँछन् भनेर हामी चाहिँ चुप लगाएरै बसिरहेको थियौँ। अनि त्यहाँदेखि घरसम्मै लौरो खुकुरीहरू बोकेर बेसमारी कराउँदै कराउँदै आउनुभयो। अनि आएपछि छोरो पनि अब दुईजना आएपछि छोरो एक्लै यो यही हो लुखुरे मार्छन् क्यारे अङ्कलहरूले भनेर यो भागो एकचोटि त भागेर परतिर गयो। अनि अलिक पछि भएपछि फेरि देउरहरू पनि फर्किनु भयो। छोरो भागेपछि फर्केपछि अनि छोरो पनि फेरि देउरहरू आफ्नै घर जानुभयो। छोरो पनि एकछिन पछि घरमा निक्ल्यो। अब त केही गर्नुहुन्न होला, बसौँ खाऊँ भनेर ठिक पर्दै थियौँ। फेरि छोरोलाई देखेपछि फेरि
झम्टिनु भयो उहाँहरूले? जस्तो अहिले तपाईँको टाउकामा लागिरहेको चोट चाहिँ कसरी लाग्यो?
देवरले हान्नु भएको यहाँ सिधै
के भएको छ टाउकोमा चाहिँ कस्तो खालको चोट
दाउराले फ्ल्याट्टै फुटाइदिए अनि टाँका मारेछ।
अहिले चाहिँ टाँका मारिरहेको छ? अनि तपाईँहरूलाई चाहिँ मारेर खोलामा बगाएको भन्ने सुन्नुमा आयो, यो चाहिँ कस्तो घटना?
त्यो चाहिँ अब पहिला त्यही त देवरको हाम्रो यस्तो खोलामा बिचमा खोला छ, यता हाम्रो घर छ, यता हाम्रो जग्गा छ, यता देवरको छ। अनि त्यहाँबाट त्यहाँ बिचमा देवरले बोलाउनु भयो, बोलाएपछि अनि केलाई आउनु, अब किन झगडा गर्नु आफ्नो आफ्नो ठाउँमा भनिराखेको थियो छोरो पनि। अनि पछि भएपछि चुप लाएर बसिरहेको थियो। तँ त आमा छोरा होइन त, तिमीहरू त बुढाबुढी हो, बुढाबुढी जत्तिकै गएर काम गर्ने, बुढाबुढी जत्तिकै गएर हिँड्ने गर्छौ तिमीहरू, तिमीहरू बुढाबुढी हो भनेपछि छोरोले रिस खप्न सकेन। अनि के भन्नुभएको अङ्कल, तपाईँले बोल्ने कुरा बोल्नु भएको कि नबोल्ने कुरा बोल्नु भएको त, तपाईँले के शब्द बोल्नुभयो त भनेर छोराले भन्यो। नि छोराले भनेपछि आइज आज तँलाई मारेर छाड्नुपर्छ आइज भनेर देवरले भन्नुभयो। अनि मैले त नजा नानी नजा, बुद्धि जान तँलाई मार्छन् नजा भनेको। आ अङ्कलहरूले के गर्नुहुन्छ होला, केलाई मलाई जहिले पनि आइज भन्नुहुन्छ, जहिले पनि भनेर यो खोलासम्म झरिहाल्यो। झरेपछि यसलाई भक्का भयो कि दुई भाइ भएर कुट्न थालिहाल्नु हो, अब मार्ने नै भयो भनेर म नि गएर नगर्नु बाबु, यस्तो नगर्नु, तपाईँहरू खारा आउनु भएको छ, बरु केही कुरा छ लिनु दिनु छ भने बरु भोलि कुरा गरौँला, भोलि भन्नु, भोलि सोध्नु, भोलि माग्नु, अहिले बित्थामा किन कुट्नुहुन्छ? उसै त छोरो पनि बिरामी जस्तो छ, ढुकुरे भएर हिँडेको छ, टुरो केटोलाई कुटेर के पाउनुहुन्छ र तपाईँले, अहिले चाहिँ नकुट्नु भनेर यसरी छल्न जाँदाखेरि फक्कै हान्नु भएको मेरो देवरहरूले।
जस्तो तपाईँलाई चाहिँ गाउँमा कसैले अलिकति सहयोग गर्ने अथवा चाहिँ यो झगडामा छुट्याउने अथवा न्याय दिने त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यहाँ हाम्रो गाउँमा अब त्यति गाउँ पनि छैन, हामी 2-3 पातलो गाउँ छ, जङ्गलको बिचमा छ।
पातालो गाउँ छ,
अब त्यस्तो त्यतिखेर त त्यस्तो केही पनि भएन। अब मलाई अब त्यसरी हानेर बेहोस बनाइसकेपछि अङ्कलहरूले खोलामा बगाइदिनु भन्दा खोलाको छेउमा लगेर छोडिदिनु भएछ।
खोलामा बगाइदियो।
अनि
तपाईँलाई चाहिँ कहिले याद भयो पछि?
पछि मलाई त हस्पिटल लाने क्रममा मात्रै होस आएको थियो।
एकैचोटि तपाईँ हस्पिटल जाने बाटोमा चाहिँ नि तपाईँको
त्यहाँ अब एकचोटि जुरुक्क उठेर अनि फेरि ब्लड भमिट भएर फेरि पनि ढलेछु दोस्रोचोटि। अनि त्यसपछि चाहिँ अनि बाटोमा पुगेको मात्रै याद छ मलाई।
जस्तो अब आफ्नै मान्छेहरूले तपाईँहरूलाई चाहिँ यसरी चरम अन्याय गर्दाखेरि गाउँमा अथवा चाहिँ तपाईँको गाउँपालिका अथवा त्यहाँको प्रशासनिक निकायले चाहिँ तपाईँहरूलाई सहयोग गर्छै गर्छ?
सहयोग माग्न जाँदाखेरि उहाँहरूले हामीलाई उल्टै अब भनौँ न नराम्रो मुखहरू छाड्नुभयो।
किन, के कारण
अब त्यो फोन गरेरै भन्दाखेरि अब उहाँहरूले नै अब हाम्रो जो हामीलाई कुटपिट गर्ने मान्छे थियो,
देवरहरूको आफन्तैहरू हुनुभएको रहेछ। देवरहरूको आफन्तै अब चिनजान, आफूले त अब पहिला श्रीमान हुँदा सबै कुरो श्रीमानले नै गर्नुहुन्थ्यो यताउति, म कहाँ हामी कहीँ हिँड्दा पनि हिँड्दैन थियौँ, कोही चिनेको नि होइन, अब त्यही माथि पढालेखा पनि छैन।
गाउँमा
अनि हामी त्यही घरमा बस्ने खाने यसो खेतीपाती यस थोरै बहुत छ त्यही गर्ने गरेका थियौँ। अब जब श्रीमान बितेपछि हामी अलपत्रमा परियो, उसो अब केही नजान्नेको केही बोल्न नजान्ने भइयो। अनि उनीहरू त अब टाठो बाठो अब उता इन्डियातिर नि काठमाडौँतिर पनि सबैतिर डुलघुमो गरेर मान्छे अलिक जान्ने नै हुन्छन् नि, पढालेखा पनि छन्।
खास कारण चाहिँ के तपाईँहरूलाई यसरी कुटपिट गर्नु, मार्नु कारण?
कारण त केही छैन, केही हामीले गल्ती केही गरेको छैन, उहाँहरूको पनि साह्रै गल्ती त थिएन, खालि त्यही दाइ मारिस्, मेरो दाइ खाइस्, मेरो दाइ खाइस् भन्ने छोरोलाई मलाई मेरो दाइ खाइस् भाउजू, तँ दाइ मरेपछि तँ यहाँ बस्नको अर्थै छैन
अंशबन्डा भएको छै छैन तपाईँहरू?
भइसक्यो।
भइसकेको छ। र पनि तपाईँहरूलाई चाहिँ त्यो खालको टर्चर दिने चाहिँ खालि तपाईँको श्रीमानको मृत्यु भएपछि मात्रै, त्योभन्दा पहिला सम्बन्ध ठिकै थियो।
भएपछि मात्रै ठिकै थियो। कहिलेकाहीँ चाहिँ दाजुभाइ चाहिँ हुन्थ्यो, हामीसँग त त्यस्तो थिएन।
अहिले जस्तो अब तपाईँ पनि जवान नै हुनुहुन्छ होइन, तपाईँको पनि उमेर कानुनी रूपले चाहिँ तपाईँ जवान नै भइसक्नु भएको छ। अनि तपाईँलाई चाहिँ गाउँपालिकातिर तपाईँका त्यहाँका छरछिमेकले कति पनि सहयोग नगर्ने हो कि कस्तो छ त्यहाँ?
गाउँलेहरूले त सहयोग गर्नुहुन्छ। गाउँलेहरूले अब सबै गाउँलेहरूले सुझावहरू दिनुहुन्छ।
गाउँलेहरूले त्यस्तो गर्नुहुन्न।
अङ्कलहरूले चाहिँ जहिले पनि आउनुहुन्छ, रक्सी खाएर अब कुटपिट गर्नुहुन्छ, तँलाई यो ठाउँबाट निकाल्छु भन्नुहुन्छ।
तपाईँलाई अहिले चोट चाहिँ कहाँ कहाँ छ?
चोट मलाई यहाँ छ, यो पर यहाँनिर राम्रोसँग हिँड्नु पनि हुँदैन भाँचिएको।
बाँच्यो
अनि यहाँनिर तपाईँको यो मुख आँ गर्नु पनि हुँदैन, यो आँखामा पनि पुरै ब्लड थियो, अहिले खुल्दै खुल्दै गएको छ। 13-14 दिन भयो।
यहाँनिर नसामा नसा हड्डीले नसा चेपेछ भन्नुभएको छ डाक्टरले।
अब चोटहरू त थुप्रै थियो, अहिले अब निको हुँदै गएको छ।
योहरू पनि सबै चोट हो। यी
यो सबै कुटेका चोट,
तपाईँहरूले मात्र हाने कि हतियार प्रयोग गर्नुभयो?
हतियार आगो अगुल्टो अनि त्यसपछि खुकुरी, यो चाहिँ हान्नुभएको खुकुरीले हो र अलिकति मात्रै भेटेछ तर
खुकुरीले हो यहाँ हानेको चाहिँ, चट्टै छिने भए त मान्छे मर्ने,
अनि त्यो चाहिँ सिलाएको हो पछि।
सिलाएको होइन ठाटा बस्या हो, थोरै मात्रै काटिएछ यस्तो भएछ।
अब तपाईँहरूलाई नि जस्तो अब तपाईँहरूको चाहिँ जग्गाको विषय हो कि खासमा तपाईँहरूको जग्गा अंशबन्डाकै विषयले चाहिँ यो झगडा भइराखेको हो कि अथवा चाहिँ तपाईँको
त्यसरी।
अंश अलि धेर भयो भन्नुभएको छ।
श्रीमानको मृत्युपछि हो कि?
अब धेरै खासै धेरै पनि छैन। अब खेतीपातीमा काम गर्दाखेरि उनीहरूको र हाम्रो बराबरी जस्तो नै लाग्छ, देखिन चाहिँ हाम्रो अलिक धेरै नै देखिन्छ। अब पहिला छुट्टिँदाखेरि हामीले त्यही जग्गा मात्रै बाँडेको हो, घर पनि आफा आफैले बनाएको हो सबैले। जग्गा पनि जति दिएको त्यतिमै छौँ सबैजना। अब खोइ केमा चित्त परेको छैन, तैँ तेरै धेरै छ तेरो धेरै छ भन्नुहुन्छ। अलिकति हामी बुढा बुढी भएर पहिला श्रीमान हुँदाखेरि दुःख हामी धेरै गर्थ्यौँ। देउरहरूबाट केही हामीले पकाएर खाने भाँडासम्म पनि लिएको होइन,
जस्तो अब तपाईँहरूले चाहिँ प्रहरीमा उजुरी दिने यताउति केही गर्नु भएको छ कि छैन न्यायको लागि चाहिँ?
छैन।
किन गर्नु भएन त्यो?
अब त्यतिखेर हाम्रो स्थिति नै अलिक कमजोर नै थियो।
अब हामी
अब
या पुलिसले तपाईँहरूले भनेको सुन्दैन कि कस्तो?
प्रहरी कार्यालयहरूमा पनि त्यस्तो अब अगाडि नै धेरैचोटि कुटपिट भयो हामीमाथि, अब धेरैचोटि नै लखाट्नु भयो। गर्दाखेरि अब मिलौँ भनेर अब धेरैचोटि मिलियो, दुई तिनचोटि नै मिलापत्र
मिलापत्र भइरहेछ, झगडा भएको बेलामा जाने मिलेर फर्किने
त्यस्तै भयो। अब प्रहरी योचोटि चाहिँ घटना हुँदाखेरि त्यसरी प्रहरीलाई बोलाउँदाखेरि पनि आउनु भएन। वडा अध्यक्षज्यूलाई कुरा राख्दाखेरि उहाँले पनि अब यिनीहरूलाई खासै केही भएको छैन, अब यिनीहरूको यस्तै हो भनेर भन्नुभयो। वडा अध्यक्षसँगै काम गर्नुहुन्छ उहाँ, हामीलाई पिट्ने अङ्कल चाहिँ, हजुर उहाँसँगै काम गर्नुहुन्छ। उहाँले पनि यिनीहरूलाई खासै उपचार गर्नु पर्दैन भनेर भन्नुभयो। अनि
अहिले चाहिँ जस्तो तपाईँहरू यहाँ काठमाडौँमा उपचारको सिलसिलामा आउनुभयो,
उपचारको सिलसिलामा आएको थियौँ। अब अङ्कलले उपचार गर्दा गर्दै छोडेर हिँड्नुभयो, हामी अलपत्रमा परियौँ।
भाग्नुभयो,
अब
अङ्कलले चाहिँ तपाईँहरूलाई उपचार गराइदिन्छु भनेर ल्याउनु भएको,
हजुर उपचार गराइदिन्छु भनेर लिएर आउनुभएको थियो। अब उपचार हाम्रो पुरै नभइसकिकन नै उहाँ फरार हुनुभयो,
अहिले चाहिँ उहाँ सम्पर्कमा हुनुहुन्न।
सम्पर्कमा हुनुहुन्न। अब बिचबिचमा हामीलाई गर्नुभएको थियो, कुनै बेला फकाउनु नि भयो, कुनै बेला धम्क्याउनु पनि भयो। अब तिमीहरू अब उपचार गरेर आइसकेपछि अब मार्छु भन्ने यस्तो कुरो पनि भयो। अनि
ए पहिला उपचार गर फेरि मार्छु भन्नुहुन्छ
त्यस्तो अब अङ्कल एउटा फरार हुने अङ्कलले त्यस्तै भन्नुहुन्छ।
होइन? जस्तो तपाईँहरूलाई नि नबुझेको कुरा चाहिँ के भने जस्तो यतिको अन्याय भइराख्दाखेरि तपाईँहरूले प्रहरीमा गएर चाहिँ उहाँको लागि मुद्दा चाहिँ किन हाल्नु भएको
अब हामीले अगाडि त आफ्नै सन्तान हो भनेर अब मिल्यौँ। योचोटि चाहिँ अब त्यतिखेर त अब हाम्रो यता ल्याउँदाखेरि हामी अब बोल्न सक्ने अवस्था पनि थिएन। अनि त्यसपछि मामा हुनुहुन्थ्यो, अब पहिला उपचार गरौँ अनि त्यसपछि चाहिँ उजुरी गर्ने भन्ने कुरो थियो। अब अङ्कलले पनि उहाँबाट गाउँ समाज बसेर म उपचार गरेर लिएर आउँछु भन्ने कुरो समझदारी भयो।
भनेर समझदारी भयो। अनि अहिले चाहिँ काठमाडौँबाटै भाग्नुभयो।
काठमाडौँबाटै उपचार पुरा नभइकन नै भाग्नुभयो।
अहिले जस्तो काठमाडौँमा चाहिँ तपाईँहरूलाई कुनै संस्थाले सहयोग गरिराखेको छ भन्ने सुनियो, त्यो संस्था कुन संस्थाले सहयोग?
मेचीकाली संयुक्त बुहारी सहयोग गर्नुभएको छ।
उहाँहरूले चाहिँ के भन्नुभएको छ? तपाईँहरूको लागि लड्छु भन्नुभएको छ,
उहाँहरूले न्याय दिलाउँछु भन्नुभएको छ। अब औषधि खानको लागि सहयोग पनि गर्नुभएको छ।
सहयोग पनि जुटाइदिइराख्नु भएको छ। अनि उहाँहरूले चाहिँ कसरी दिलाइदिन्छु भन्नुभएको छ न्याय?
न्याय अब उता सिन्धुलीतिर जाने, अब त्यहाँको वास्तविक कुरो बुझेर अब कानुनी प्रक्रिया के कस्तो छ, न्याय तपाईँहरूलाई दिलाउँछु भन्नुभएको छ।
जस्तो गाउँतिर नि मैले एउटा कुरा अझै बुझ्न चाहेँ तपाईँसँग, गाउँतिर एउटा महिला समाजहरू पनि हुन्छन् होइन, तपाईँहरूको आमा समूह पनि छन्, अनि त्यहाँबाट चाहिँ तपाईँलाई कतिको सहयोग हुन्छ अथवा त्यहाँ छँदै नै छैन त्यो?
6सम्म
अनि समूहले तपाईँलाई सहयोग गर्दैन?
गर्नुहुन्थ्यो पहिला गर्नुभएको। तिनीहरू हामीले भनेको टेर्दैनन्, बरु तिमी अन्तै जाऊ भनेर भन्नु।
तपाईँको चाहिँ एकजना छोरा यहीँ हुनुहुन्छ हामीसँगै होइन, अनि अरू चाहिँ छोराछोरी के छन् अरू?
एउटा छोरी पनि यिनै छ, एउटा सानी छोरी चाहिँ घरमा छ, 14 वर्षकी छ, एक्लै छ।
कति वर्षको छोरी? एक्लै छोड्नु भएको छ। अनि त्यहाँ चाहिँ कस्तो छ त अब तपाईँहरूलाई चाहिँ त्यहाँ कुट्ने पिट्ने भइराख्दाखेरि तपाईँको छोरी चाहिँ सुरक्षित छन् कि छैनन् त? अब
धम्काइरहेको छ मम्मी मलाई, अब मलाई पनि मार्ने हुने कि के गर्ने हुन्, आउन पनि अब म एक्लै आउन सक्दिनँ, के गरी आउनु, तपाईँहरू पनि आउनुहुन्न, यत्रो दिन भइसक्यो भनेर रोइरहन्छ छोरी।
अब बहिनीले त्यसरी फोन गर्छ, हामीलाई पनि दुःख लाग्छ। अब हामीलाई
कहिले जानुहुन्छ तपाईँ अब सिन्धुली?
अब थाहा छैन, अब उता केस भएर अब कहिले बोलाउनुहुन्छ।
अब अहिले नै खुत्ता हिँड्यो भने निक्लेर मार्लान् भन्ने डर छ।
दिदीले फोन गर्नुहुन्छ, दिदीले पनि अब तिमीहरूलाई विष हालेर मारिदिन्छु भन्नुहुन्छ। आन्टीले पनि फोन गर्नुहुन्छ, हामीले पनि मान्छेहरू चिनेको छ, तिमीहरूलाई लाएर तिमीहरूले हामीलाई फसाउन खोजेको भन्नुहुन्छ। हामीमाथि उल्टै यस्तो बारम्बार कुटपिट गर्नुहुन्छ, घरबाटै लखाट्नुहुन्छ। अब हुँदा हुँदा योचोटि त अब बेहोस नै बनाएर अब फालेरै छोडिदिनु भयो। मरेको रहन्छ भने मार्छु नै भन्नुभएको छ। अब फेरि घर जान पनि डर मर्दो छ। अब आएपछि मार्छु भन्नुभएको छ। अब कसरी घर जाने? अब बहिनी
गाउँका वडा अध्यक्षहरूले केही हेल्प गर्नुभएन, केही कुरा राख्नु भएन?
अब उहाँहरूकै अब आफ्नो चिनजानमा हुनुहुन्छ। अब हामीलाई त अब त्यस्तो के हाम्रो सधैँ मिली महत्त्व छ उहाँहरूको।
मिले महत्त्व भएको छ जस्तो लाग्छ।
अब हामीसँग फोन गर्दाखेरि पनि अब भनौँ न उपचार पनि गर्नु पर्दैन भने जस्तो त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्छ।
अध्यक्षले सहयोग गर्नुभएको।
हामी जति सहयोग।
हुन्छ, तपाईँहरूको न्यायको लागि हामीले पनि सक्दो हामीले पनि कोसिस गर्नेछौँ र तपाईँहरूको एकतर्फी कुरा हामीले सुनेका हौँ, हामीले दुईतर्फी कुरा सुन्न पाएको पनि छैन। हामी दुवैतर्फी सकेसम्म सुन्ने पनि कोसिस गर्नेछौँ र तपाईँहरूको घाउ देख्दाखेरि कहीँ न कहीँ तपाईँहरू सत्य हुन पनि सक्नुहुन्छ र तपाईँहरूको घर ठाउँसम्म गाउँ ठाउँसम्म सकेसम्म हाम्रो पुग्ने प्रयास पनि रहनेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ आमा?
मलाई त अब सबैजनाबाट राम्रो होस्, तपाईँहरूसँग जहिले यहाँ चिनजान गराइदिनु भएको छ तपाईँहरू राम्रोसँग पुर्याइदिनुहोस्, सुरक्षासँग बस्न पाऊँ म, त्यति भए मलाई हुन्छ।
दर्शक महानुभावहरू नमस्कार। विषय र वस्तु फरक छन्, ठाउँ र परिवेश पनि फरक छन्। आज हामीहरूको समाज कस्तो खालको एउटा विध्वंस मचाइरहेको छ र कति खालका चाहिँ अपराधिक क्रियाकलापहरू भइराखेका छन्। निरन्तर हामीहरूले यस्तै खालका भिडियोहरू विगतदेखि बनाइरहेका छौँ। म छु महेन्द्र पोखरेल। विषय कस्ता कस्ता यी समाजमा भइराखेका छन् र ती समाजले हामीहरूको एउटा मानवीयता कतातिर लगिरहेको छ अथवा मानवहरू कतिसम्म कलङ्कित भइसकेका छन् र यी समाजभित्र रहेका व्यक्तिहरूमा के कस्ता खालका सिर्जनाहरू उत्पादन भइरहेका छन्, यी सिर्जनाका नमुनाहरू दूर दराजमा रहेका व्यक्तिहरूलाई न्याय भनेको एकादेशको कथा भइरहेको छ। आज हामीसँग एउटा यस्तै कथा छ। तुलसी नेपाली र सुनिता नेपाली यी आमा छोरा हुन्। यिनीहरूलाई उनीहरूकै गाउँमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 7 बुका खोला भन्ने ठाउँमा निर्घात कुटिन्छ, त्यो पनि बिना वजह। के वजह छ त्यो हामी बुझ्नेछौँ, निहाल्नेछौँ, तर उहाँहरू पीडित हुनुभयो। वजह नै भए पनि व्यक्तिले व्यक्तिलाई कारवाही गर्ने होइन, कारवाही गर्ने भनेको एउटा नियम र प्रक्रिया हुन्छ र एउटा नियमन निकाय पनि हुन्छ, ती निकायहरूले गर्ने कामहरू हुन्। तर यहाँनिर के भएको छ भने एउटा हुल्लडबाजहरूको समूह या भनौँ अथवा त्यो समाज र उहाँहरूकै आफन्तले उहाँहरूलाई चाहिँ निर्घात कुटेका छन्, खोलामा बगाइदिएका छन् र उहाँहरू बेहोस हुन्छन्। त्यस पछाडि गाउँलेहरूले उद्धार गर्छन् र उहाँहरूलाई उपचारको लागि ल्याउँछन्। यी र यस्ता खालका घटनाहरू भइरहेको यी समाजका बारेमा सानो एउटा टिका टिप्पणी हामीले गरिरहेका छौँ। र भन्नुपर्दाखेरि एउटा समाजले गरेको यो क्रियाकलापलाई हामीले एकतर्फी रूपले यहाँ प्रसारण गरिरहँदाखेरि यसको वास्तविकता भन्ने बुझ्न बाँकी छ। वास्तविकता बुझ्ने क्रम रहने नै छ, तर उहाँहरूको शरीरभरिका चोट अथवा टाउकाका खत यी यावत देख्दाखेरि हामीले एकतर्फी नै भए पनि यो भन्न बाध्य हुन्छौँ कि दोषीलाई कारवाही हुनुपर्छ र उहाँहरूले न्याय पाउनुपर्छ। यतिखेर काठमाडौँको ठाउँमा बसेर उहाँहरू उपचार गराइरहँदाखेरि उहाँहरूलाई विभिन्न समस्या छन्, उहाँहरूलाई चाहिने चिजहरू छन्। अब यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ कहीँ कतैबाट र सहयोग गर्न सक्नुहुन्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले एउटा नम्बर पनि राखिदिएका छौँ, यसलाई हामी निरन्तर फलोअप पनि गर्नेछौँ। हेर्नुहोस् यो भिडियो सामग्री।
A different voice of Nepal. फरक सन्देश.com।